नमस्ते, आज चाहिँ हामी बिहान बिहानदेखि भ्लग स्टार्ट गर्दैछौँ। हजुरहरूले हाम्रो भ्लग हेर्दा होला बेलुका भइसक्छ होला, तर हामीले बिहानदेखि भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी बिहानै उठेर चियाहरू पिसकेर, हजुरहरूले पिसक्नुभयो कि पिसक्नु भएन, हामी आज बिहानको खाना सब्जी गर्न लाग्दैछौँ। आज हामी बनाउँदैछौँ, यहाँनिर रहेको छ चिन्डे, चिन्डे र आलुको अचार बनाउँदैछौँ। मम्मीले दालहरू बनाइसक्नुभयो। अब म अहिले चिन्डेलाई केलाएर चिन्डेको अचार लाउँछु, हजुरहरूसँग यसको सेयर गर्नेछु। यतातिर चाहिँ यसलाई चिन्डे भन्छ, हजुरहरूको ठाउँमा चाहिँ यसलाई के के भन्छ कमेन्ट बक्समा भनिदिनु होला। आज लु साथीहरू, अब चिन्डे केलाउँदैछु, हजुरहरूसँगै म बसेर यस चिन्डे केलाउँदै बस गर्दैछु। हजुरहरूकोतिर यसलाई के भन्छ कमेन्ट बक्समा भनिदिनु होला। यो अलिक छिपिन थालिसकेको रहेछ। बिस्तारै म चिन्डे केलाउँदैछु अनि बसेर हजुरहरूसँग कुरा गर्दै म चिन्डे केलाउँदैछु। यो चाहिँ हल्का छिपिसकेको रहेछ, किनभने जङ्गल प्रायः जस्तो गइँदैन, कोही कोही बेला गइन्छ, त्यो भएर यो छिपिसकेको रहेछ। अहिलेको लागि चाहिँ हामी यसलाई कलिलो कलिलो छानेर केलाएर बनाउनु पर्ने रहेछ अचार। यसलाई चाहिँ औषधिको रूपमा नै प्रयोग गर्नुहुन्छ अरे कता कता, तर हामीलाई यसको बारे पूर्ण रूपमा थाहा छैन। हजुरहरूकोतिर चाहिँ औषधिको रूपमा प्रयोग गर्नुहुन्छ हुँदैन, त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। ल साथीहरू, आज चाहिँ हाम्रो तेस्रो भ्लग हो हाम्रो युट्युब च्यानलमा। आजदेखि चाहिँ हामी हिजोदेखि चाहिँ निरन्तर रूपमा भ्लग हाल्ने कोसिस गर्दैछौँ। हजुरहरूको त्यसमा प्रतिक्रिया के कस्तो छ, अझै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने हामी नयाँ युट्युबर हो। युट्युब एकाउन्ट बनाएको चाहिँ सबै कुरा हामीलाई थाहा छैन यो बारे। हजुरहरूले पनि हजुरहरूलाई के कति आउँछ त्यो पनि कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव भन्न नभुल्नु होला। अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि। अब चाहिँ फाइनली मैले चिन्डे केलाएर सकिसकेको छु। अब यसलाई म लगाएर किचनमा लगाएर उसिन्छु अनि यसलाई म अचार बनाउँछु। मसँगै हजुरहरू पनि आउनु होला। ल अब चाहिँ म यसलाई उसिन्छु। यसलाई म कराईमा हालेपछि उसिन्छु। यसमा चाहिँ हजुरहरूको पनि कतिपयले अर्कै रेसिपी गर्नुहुन्छ, यसलाई चाहिँ हामीले जाने अनुसार हामीले गर्नेछौँ। हामीले कस्तो गर्छौँ हजुरहरूलाई पनि म देखाउँछु। ल अहिले चाहिँ यसलाई गाउँघरमा चाहिँ पाइन्छ। यसलाई बजारतिर पनि हजुरहरूले बजारतिर सहरतिर पनि हुन्छ भने यसलाई किनेर पनि यसलाई हजुरहरूलाई खानु मन लाग्ने किनेर खान सक्नुहुन्छ। हाम्रोतिर चाहिँ पाइन चाहिँ पाइन्छ, तर हामी जङ्गलतिर पाइन्छ। हामी गराएर कतिले लिएर आएको, बुवाले गएर ल्याउनु भएको। यसलाई ग्यास ओपन गर्छु र हजुरहरूलाई यसको रेसिपी पनि हजुरहरूलाई कतिजनालाई थाहा छ भनिदिनु होला। हामीले केही कति छुट्याएको छौँ भने हामीले जाने अनुसार गर्दै गर्नेछौँ।
यो।
लु साथीहरू, अहिले चाहिँ म यहाँनिर आलु तास्दैछु, किनभने अब यसलाई चाहिँ टमाटरहरू पनि हाल्नुहुन्छ। आज चाहिँ हामीले टमाटर सकिरहेको रहेछ र मैले यसलाई आलु, अब यसलाई चाहिँ म आलु तास्दैछु। आलु तासेर यसलाई म मिच्याउँछु अनि त्यसपछि चिन्डे पनि रेडी हुन्छ। त्यसपछि चिन्डेलाई पनि यसमा मिक्स गरेर हामी अब यसलाई म मिच्याउँछु अनि यसलाई म अचार बनाउँछु। अनि खाना खाने हामी हाम्रोतिर चाहिँ अब खाना खाने बेला एकछिनमा हुन्छ, साह्रै छिटो पनि हुँदैन र त्यस्तो ढिलो पनि हुँदैन, ठिकै ठिकै टाइममा हामी खाना खान्छौँ। अनि हाम्रो दिनचर्या पनि के कसरी बित्छ हजुरहरूलाई म देखाउने नै छु। ल साथीहरू, अब चाहिँ म जाँदैछु धनियाँ लिनको लागि। एकदम अहिले चाहिँ बिहान भएर पनि होला एकदम तातो तातो छ, किनभने बिहान अलिक चिसो भइरहेको थियो, अहिले घाम लाग्न स्टार्ट भयो। अब एकछिन भएपछि फेरि गर्मी हुन्छ। र हाम्रो धनियाँ चाहिँ यहाँनिर रहेको छ, देखाइदिनु दिदी। धनियाँ हामी टिप्छौँ अनि लगाएर हामी अचारमा हाल्छौँ। यो पानी अलिकति सुक्खा लागिरहेको छ, र पनि हामीले सिँचाइ गरेको पानी हाल्दा राम्रै भइरहेको छ धनियाँ पनि। हजुरहरूकोतिर पनि हुन्छ होला। ल साथीहरू, मैले धनियाँ पनि टिपिसकेँ। अब let's go हाम्रो घरतिर, किचनतिर अचार बनाउनका लागि। अनि बिहानै भयो, अब खाना सब्जी गर्दा गर्दा हाम्रो बिहानको दैनिक यसरी नै बित्छ। अब हामी दिउँसो हाम्रो बिहानको दैनिक यसरी नै बित्छ साथी।
पनि अहिले घाम लागिरहेछ। आजभोलि त हाम्रो यतातिर चाहिँ खासै त्यस्तो धेरै काम पनि छैन, ठिकै ठिकै छ, त्यही भएर हाम्रो दैनिकी यसरी नै बितिरहेछ। मैले यहाँनिर धनियाँहरूलाई काटकुट गरेर अचारको लागि आलुहरूलाई मिक्स गर्न छोडेको छु। अनि यहाँनिर रेडी हुँदैछ हाम्रो चिन्डे, मजाले पाकिसकेको छैन साथीहरू। र अब यहाँनिर खानाहरू पाक्दैछ, सब्जीहरू पाकिसकेको छैन, रेडी हुँदैछ। अब यसलाई म यहाँनिर थालहरूलाई पखालेर खानाको लागि रेडी गर्दैछु। अब खाना खाने बेला हुन आँटिसकेको छ र पनि हाम्रोमा त्यस्तो छिट्टै पनि खाना खाने बेला हुँदैन, ठिकै ठिकै टाइममै हुन्छ। र अब चाहिँ म थालहरू पखाल्छु, बटुकाहरूलाई रेडी गर्छु र खानाको लागि तयार गर्दैछु। घाम लागिरहेछ, गर्मी गर्मी मौसम भइरहेछ। बिहानखेर चिसो हुन्थ्यो र अहिले चाहिँ घाम लागेर तातो भइसकेको छ। अब बिस्तारै बिस्तारै गर्मी बढ्दैछ। यतातिर चाहिँ निकै नै धेरै गर्मी भइसकेको, गर्मी लागिसकेको छ। हजुरहरूतिर लेकतिर हुनुहुन्छ भने त अलिकति अहिले त्यस्तो साह्रो गर्मी भइसकेको छैन होला, अरूमा त अलिकति गर्मी नै मौसम भइसकेको छ, सिजन पनि गर्मी नै भइसकेको छ साथीहरू। हाम्रो चाहिँ आज चाहिँ घर आजको चाहिँ विशेष हाम्रो काम चाहिँ त्यस्तो साह्रो केही रहेको छैन, यस्तै घरकै यताउता गर्दै हामी आजको पनि दैनिकी हिजो जसरी नै बिताउनेछौँ। हिजोको भिडियोलाई पनि हजुरहरूले हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, हामीलाई धेरै सपोर्ट गरिदिनु होला। हामी नयाँ नयाँ नै छौँ, त्यही भएर हजुरहरूले हामीलाई सपोर्टको आवश्यकता छ, त्यही भएर हामीलाई सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरू पनि कतिपयले अहिले भर्खरै युट्युब एकाउन्ट पनि खोल्नु भएको छ होला, हामी जस्तै कतिजना नयाँ पनि हुनुहुन्छ होला। हजुरहरूलाई पनि हामीले जति सक्दो सपोर्ट गर्ने पनि कोसिस गर्नेछौँ। अरू त अब फर्स्ट फर्स्ट नै छ, हामीले त्यति साह्रो यो बारे पूर्ण रूपमा हामीले भिडियोलाई धेरै क्याप्चर पनि गर्न सकेको छैनौँ। बिचबिचमा हामीले क्याप्चर जति सक्दो क्याप्चर गरेर हजुरहरूलाई हाम्रो दैनिकी देखाउने प्रयास गरिरहेका छौँ। हजुरहरूले फुल भिडियो हेरेर स्किप नगरिकन हाम्रो भ्लग हेरिदिनु होला, धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनु होला। र साथीहरू, आजको दिन बिहान उठेर बिहानको कामहरू गर्दै बिहान हाम्रो बित्न आँटिसक्यो। अब खाना खाने बेलामा चाहिँ हजुरहरूलाई म अब भेट्नेछु हाम्रो खाना खाने बेलामा। त्यति बेलुकासम्मको लागि हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकाउन्टमा गएर सब्सक्राइब गरिदिनु होला।
हजुर साथीहरू, हामीले चाहिँ खानाहरू खाइसक्यो अरे। अहिले दिउँसो पनि भइसक्यो, खानाहरू खाइसक्यो अरे। मैले खानाहरू खाएको भिडियोहरू गरिनँ खाना। अनि म पसल जाँदैछु केही खाजा लिनका लागि। हजुरहरूले पनि खानाहरू खाइसक्नु भयो होला, हामीले चाहिँ खाइसक्यो अरे। मैले आज भिडियो चाहिँ लिइनँ। अहिले दिउँसो भइसकेको छ, एकदमै धेरै घाम लागिरहेको छ, एकदम धेरै गर्मी छ साथीहरू। यतातिर चाहिँ अहिले त प्रायः सबै ठाउँहरूमा पनि एकदम तराई जस्तै गर्मीहरू छ होला, यता पनि एकदम धेरै गर्मी भइरहेछ। हाम्रो चाहिँ पसल उमाथि छ र म जाँदैछु पसलको लागि केही खाजाहरू लिन। हजुरहरूले पनि खाजाहरूको तयारी गर्ने बेला अब बिस्तारै हुन्छ होला, तर अहिले यो भ्लग चाहिँ मैले दिउँसो गरिरहेको छु। हजुरहरूले भिडियो हेर्दा त अब बेलुका हुन्छ होला, हजुरहरू कतिजनाले त खानाहरू नै खाइसक्नु भएको हुन्छ होला, कतिजनाले खाने तयारी गर्नुहुन्छ होला, मलाई त्यस्तो लागिरह। साथीहरू, अब म पसल जाँदैछु। हाम्रो पसल जाने बाटो चाहिँ यो रहेको छ। हजुरहरूले यहाँदेखि अलिक माथि जानुपर्छ। म जति सक्दो भिडियो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला। एकदम धेरै घाम लागिरहेछ साथीहरू, चर्को घाम लागिरहेछ। हाम्रो घर जाने बाटो चाहिँ यो हो भने हाम्रो पसल जाने बाटो चाहिँ यो रहेको छ। यहाँदेखि अलिक माथिसम्म म जति सक्दो हजुरहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु। हाम्रो दिन दैनिकी कसरी बितिरहेको छ त भन्ने कुराहरू पनि हजुरहरूलाई म देखाउँदै जानेछु आफूले सक्दो। ल साथीहरू, अब पसल जाँदैछु। अब घाम लागिरहेछ, एक्लै बिस्तारै बिस्तारै गर्मी छ नि त यति बेला, अनि त्यही भएर बिस्तारै बिस्तारै जाँदैछु। एक्लै छु अहिले चाहिँ। अहिले अरू चाहिँ घरमा यसो के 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 गर्दै हुन्छ, अब फ्री भएको थिएन, त्यही भएर म एक्लै जाँदैछु। त्यस्तो टाढा पनि छैन, त्यही भएर पनि म जाँदैछु।
बाटोमा भेटिनुहुन्छ। तर गर्मी भइरहेछ यति बेला, सबैजना घरतिरै हुनुहुन्छ। एकदम धेरै गर्मी छ नि त अहिले, त्यही भएर एकदम गर्मी भइरहेछ, घाम लागिरहेछ। अनि हजुरहरूले हाम्रो अस्तिको सर्ट भिडियोलाई पनि माया गरिदिनु भयो, अनि हिजोको अस्तिको भ्लगलाई पनि हेरिदिनु भयो। कतिजनाले यो भ्लग हेर्दै छ, अनि अगाडिको भ्लग हेर्नु भएको छैन भने चाहिँ अगाडि पनि हाम्रो दुईवटा भिडियो आइसकेको छ, सर्ट भिडियो पनि आइसकेको छ, भ्लग भिडियो पनि आइसकेको छ। हजुरहरूले माया गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हामी पहिलो खुड्किलोमै छौँ। आशा छ हजुरहरूले आउने दिनहरूमा पनि हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ हामीलाई। साथीहरू, अब अरू त के भन्ने, अब हामी नयाँ नयाँ छौँ नि त, त्यही भएर खासै हामी अरू युट्युबरहरूले जस्तो हामीले हाम्रो भिडियोहरू बनाउन सकेका छैनौँ होला। केही कमी कमजोरी त अवश्य भइ नै रहेछ र हामी सुधार्दै त्यसलाई हामी सुधार्दै पनि जानेछौँ। हजुरहरूले माया गरिदिनु होला। हामी जानेछौँ यताबाट। अब पहिला पहिला यस्तै हुने रहेछ, अब बानी छैन नि त हामीलाई। अब हामीले पनि हाम्रो काम हो भन्दै हामीले यसलाई निरन्तरता दिने नै छौँ। हजुरहरूले साथ सपोर्ट माया र हौसला दिनु होला। कमेन्ट बक्समा आएर हाम्रो केही कमी कमजोरी छ भने त्यसलाई माइन्ड नगरिकन सच्याइदिनु होला साथीहरू। अब यस्तै छ हाम्रो गाउँघरतिर त, अब हजुरलाई कतिपयले थाहा छ, हाम्रो गाउँघरतिर त्यस्तै नै हुन्छ, उकाली ओह्राली यस्तै नै हुन्छ। अब तपाईँहरूलाई थाहा नै छ साथीहरू। अब म एकछिनमा हजुरहरूसँग भेट्छु। मैले फाइनल्ली पसलबाट फर्किँदैछु। हजुरहरूलाई मैले अघि पसल गएको भिडियो पनि हजुरहरूलाई देखाइहालेँ र मैले माथि पसलसम्मको चाहिँ भिडियो लिन सकिनँ, किनभने पसलमा अलिक भिड नै थियो। सो त्यस कारण माइन्ड नगरिदिनु होला त्यो कुरालाई। र मैले यहाँनिर खाजाहरू त्यस्तो धेरै पनि छैन, खाजाहरू पसलबाट लिएर आइसकेको छु। हजुरहरूलाई यहाँनिर चाहिँ त्यस्तो धेरै पनि छैन साथीहरू। म चाहिँ फाइनली घर आइपुगिसकेँ। मैले छिटो छिटो गरेर आएँ। हजुरहरूलाई मैले त्यो भिडियो क्लिप लिइनँ, पसलमा अलि भिड थियो, सो त्यही कारणले मैले भिडियो लिइनँ। अहिले एकदमै धेरै हावा चलिरहेछ, हजुरहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू। र आज चाहिँ यस्तै छ आजको दैनिकी, आजको दिनचर्या चाहिँ मेरो यसरी नै बितिरहेको छ। अब एकछिनपछि म खाजा बनाइसकेपछि खाजाको तयारी पनि हजुरहरूलाई सेयर गर्नेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरिदिइरहनु होला। र घाम लागेर एकदम गर्मी बढेर छ, अहिले हावा पनि चल्न थालिसक्यो। अनि यहाँनिर हुनुहुन्छ मेरो बेबी, हेलो भन्नु बेबी।
हेलो साथीहरू, हजुरहरूलाई फेरि मेरो तर्फबाट स्वागत छ। म चाहिँ यहाँनिर आज घरमै छु, गर्मी भएर बसिरहेको छु। अनि हजुरहरू के गर्दै हुनुहुन्छ होला?
ल साथीहरू, अब यहाँनिर बसिरहनु भएको रहेछ। यो झोलामा के छ लु हेर्नु त।
कहाँ गएर आएको नि तिमी चाहिँ? आमा भन्नु पनि छैन।
म कहाँ गएर आएँ,
हेर के ल्याएको यो? ए लु हेर, खोइ त नि के के ल्यायो? मलाई के ल्याइदियो? ल साथीहरू, पसल गएको छु नि, पसलबाट यस्तै के के चाउचाउहरू, पिठोहरू, के के मुरैहरू, के के लिएर आइछन् कान्छीले चाहिँ।
मैले त केही ल्याइनँ।
म चाहिँ यतिकै घरमै छु साथीहरू, गर्मी छ।
त्यस्तै हो साथीहरू, आज चाहिँ मैले भनिनँ, एक्लै गएर आएको थिएँ। अब छिटो छिटो गएर आएँ, त्यस्तो टाइम पनि लागेन, गएँ आइहालेँ। र अब चाहिँ खाजाको तयारी गर्नुपर्ने हुन्छ। हजुरकोतिर पनि अब हामी भिडियो हाल्दा त बेलुका भइसकेको हुन्छ। हामी चाहिँ यति बेला चाहिँ अब खाजाको तयारी हुँदैछ साथीहरू। गर्मी भइरहेको, गर्मीले हावा पनि एकदम बढिरहेछ, हावा लागिरहेछ। अहिले चाहिँ आज चाहिँ यस्तै छ हाम्रो आजको समय चाहिँ यसरी बितिरहेको छ। हजुरहरूको पनि यति बेला काम नहुने, काम कम हुनेकोतिर त बसिरहे बिताइरहनु भएको होला दिन। हाम्रो पनि आजभोलि चाहिँ बसेर बिताइरहेको छौँ दिन साथीहरू। पछि हाम्रो खाजा खाने बेला भइसकेको छ। हामीले आज खाजामा चाहिँ चटपटे राखेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो खाजा खाने बेला भयो। अहिले 3 बज्न आँटिरहेछ र हामी चाहिँ खाजा खाने बेला हाम्रो चाहिँ यति बेला नै हुन्छ सधैँ पनि। हजुरहरूकोतिर पनि यति बेलै हुन्छ होला, कति बजीतिर खानुहुन्छ। अब म भेट्नेछु खाजा खाएपछि।
गाइस, आज चाहिँ मैले भिडियो इन गर्न आँटिरहेको छु। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। आज धेरै घाम पनि लागिरहेको थियो र गाइस आज चाहिँ एकदमै धेरै हावा पनि चल्यो। अहिले चाहिँ देख्न सक्नुहुन्छ एकदमै साँझ पर्न पर्न आँटिरहेको छ र मैले साँझकै टाइममा भिडियोलाई इन्ड गर्न आँटिरहेको छु। आज हजुरहरूलाई हाम्रो भिडियो आज कस्तो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टको हामीलाई आवश्यकता छ। हामीलाई धेरैभन्दा धेरै सपोर्ट र माया पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामीले भिडियो जति सक्दो हजुरलाई देखाउने प्रयास गऱ्यौँ र भोलिको दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट र माया भइराखे हामी फेरि पनि भिडियो अपलोड गर्नेछौँ भन्दै आजको लागि चाहिँ हामी भिडियोलाई एन्ड गर्न चाहन्छौँ। Do not forget like, comment, share, subscribe. Bye bye everyone, lots of love.